नमस्कार सबै सर म्याडमहरू, तपाईँहरू आज एक्जाम दिनुभयो, तेस्रो पटक एक्जाम दिनुभयो शिक्षक सेवाको लाइसेन्समा। अब आजको सेटमा हेरौँ तपाईँहरूले कसरी गर्नुभएको छ। आजको सेटमा विद्यालयलाई कहिलेदेखि शान्ति क्षेत्र मानिँदै आएको छ भनेको छ। त नेपालमा विद्यालयलाई यो माओवादी द्वन्द्वकालपछि शान्ति क्षेत्र घोषणा गरिएको छ र त्यो चाहिँ 68 जेठ 11मा। त्यही भएर हामीहरूले यसमा जानु पर्यो, 68 जेठ 11। अर्को छ अधिकारमा आधारित शिक्षा कस्तो हुनुपर्छ भन्दा अब सबैको लागि प्राप्त हुनु पर्यो, पहुँचयोग्य हुनु पर्यो, अनुकूलन गर्ने हुनु पर्यो। त्यही भएर हामीहरूले यहाँनिर डीमा चिन्ह लाउनु पर्यो, अल अफ the above. त हाम्रो आन्सर के हुने भयो? All of the above. त्यसपछि हामी 3मा जाउँ। समुदायको विशेषतामा कुन पर्दैन भनेको छ। सबै व्यक्ति अनिवार्य सदस्य हुन्छन् अनि समान जीवनशैली भएका मानिसको समूह पनि हो। भौगोलिक सिमानाभित्र बाँध्न नसकिने प्रकृतिको हुन्छ, यो चाहिँ मिलेन। त्यही भएर हामीहरूले यसमा चिन्ह लाउनु पर्यो। भौगोलिक समाजलाई चाहिँ बाँध्न सकिँदैन, तर समुदायलाई चाहिँ बाँध्न सकिन्छ है। यो कुरा अब पछि हामीले पढ्दा हेर्छौँ। अब चौथोमा जाउँ, प्रश्न नम्बर 4। त यहाँ के छ, सामाजिक प्रक्रियामा नपर्ने कुन हो भन्दा सामाजिक प्रक्रियामा यो स्थिरता चाहिँ पर्दैन, यथास्थितिमा केही गरे पनि रहँदैन, यो परिवर्तनशील हो, परिवर्तन भइ नै रहन्छ। त्यही भएर हामीहरूले यो कुरा गर्नु पर्यो। सामाजिक परिवर्तनका वाहक कुन हो? प्रविधि, जनसङ्ख्या, वातावरण, माथिका सबै। त यो सबैले सामाजिक परिवर्तन गर्दछ। त्यही भएर हामीहरूले प्रविधिले पनि गर्छ, जनसङ्ख्याले पनि गर्छ, वातावरणले पनि गर्छ। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्ने को हुन् भनेर भनेको छ। त यो व्यवहारवादी धारणामा यो आएको छ, त यो गेट्सले भनेका छन्। त यो गेट्सको परिभाषा निकै महत्त्वपूर्ण छ। यिनले अनुभव र तालिमद्वारा व्यक्तिको व्यवहारमा आउने परिवर्तनलाई सिकाइ मान्दछ। अर्को छ ग्याग्नेले सिकाइलाई कति चरणमा बाँडेका छन् भनेको छ। त ग्याग्नेका सिकाइका चरण त हामीहरूलाई थाहा छ, 8वटा। अब यो साङ्केतिक सिकाइदेखि अन्तिममा सामान्यीकरण गर्ने सम्मको कुरा छ, सैद्धान्तिकीकरणसम्म। त्यही भएर 8वटा चरण भन्नु पर्यो। ग्याग्नेले यसरी गरेका छन्। सिकाइमा प्रभाव पार्ने शक्तिशाली तत्त्व कुन हो भनेर भनिएको छ। वैयक्तिक तत्त्व, वातावरण, शैक्षणिक उत्प्रेरणा यसरी दिएको छ। त यहाँनिर हामीहरूले हेर्नु पर्यो। यस्तो केसमा हामीहरूले यसमा जान्छौँ। यदि यहाँनिर वातावरण अनि वंशाणु यसरी दिन्छ त त्यति बेला हामीहरूले वातावरण भन्छौँ। तर यो वैयक्तिक तत्त्व भनेको चाहिँ व्यक्तिको कहिलेकाहीँ जस्तो आँखा नहुनु, कान नसुन्नु, हातहरू नचल्नु, इच्छै नहुनु, रुचि नै नहुनुसँग जोडिएको कुरा हो। त्यही भएर यस्तो स्थितिमा वैयक्तिक तत्त्व भन्छौँ। त यो वैयक्तिक तत्त्व भनेकै उत्प्रेरणा पनि त्यसैभित्र पर्छ है। अब यो कुरा चाहिँ ख्याल गर्ने। 9मा सिकाइ स्थानान्तरणलाई प्रभाव पार्ने तत्त्व कुन होइन भन्छ। सिकारुको क्षमता अनि अभ्यास गर्ने अवसर, शिक्षण विधि, तर मूल्याङ्कनको कुरा पनि गरेको छ। त्यही भएर हामीहरूले मूल्याङ्कनले चाहिँ सिकाइ स्थानान्तरणमा सघाउँदैन। यसको आन्सर त्यसरी हुन्छ। अब 10मा हेरौँ, नकारात्मक स्वभाव भएको र कक्षा शिक्षणमा अल्छीपना देखाउने प्रवृत्ति भएका शिक्षकलाई दण्डित गरी उत्प्रेरित गर्न सकिने धारणा कुन सिद्धान्तसँग सम्बन्धित छ? त यो उत्प्रेरणाको सिद्धान्त हो र यस्तो सिद्धान्त चाहिँ म्याकग्रेगरले कोसँग जोडिएको छ। त यसलाई हामी थियरी यक्स भन्छौँ। कक्षा 5 को अङ्ग्रेजी विषय शिक्षण गर्दा बहुवचन शब्द निर्माण गर्ने क्रममा शब्दको पछाडि यस थप्ने नियम उदाहरणसहित सिकाउने क्रममा हाउसको बहुवचन हाउसेस, ब्लाउजको ब्लाउजेस भनी सिकाइएको कक्षाका विद्यार्थीले कक्षा 6मा उस्तै अभ्यास गर्ने क्रममा माउसको बहुवचन प्लुरल फर्म माउसेस बनाउँछ भने यो तलका कस्तो स्थानान्तरण हो भन्छ। यो सिकाइको नकारात्मक स्थानान्तरण हो, किनभने यहाँनिर के हुन्थ्यो, MICE हुन्थ्यो, त्यो लेखेको भए सही हुन्थ्यो। त यस्तो स्थितिलाई हामी सिकाइको नकारात्मक स्थानान्तरण भनेर बुझ्दछौँ है, यो कुरा नझुकिनु होला। अब त्यसपछि 12मा जाउँ। 12 स्मृति बढाउने उपाय कुन होइन भनेको छ। नेमोनिक विधि पनि हो, रुचि उत्प्रेरणा पनि हो, यो हो, तर अपर्याप्त निन्द्रा भन्छ, यसले चाहिँ बढाउँदैन, यसले चाहिँ स्मरण घटाउँछ। त्यही भएर हामीहरूले डीमा मार्किङ गर्नुपर्छ। अब 13मा हेरौँ, 13को प्रश्न, शिक्षण प्रक्रियाका चरण कुन होइन भनेको छ। पूर्वक्रियात्मक, उत्तरक्रियात्मक, अन्तर्क्रियात्मक हो, तर पृष्ठपोषणको चरण यसैभित्र पर्छ, त्यो छुट्टै होइन। त जम्मा तिनवटा चरण हुन्छ, त्यति मात्रै कुरा। अब 13 पछि 14मा लागौँ। शैक्षणिक प्रविधिको क्षेत्र कुन हो? त यहाँनिर दिएको छ। त शैक्षणिक प्रविधिको क्षेत्र कुन हो भन्दा यहाँनिर लक्ष्य र उद्देश्यको पहिचान गर्नु हो, रणनीति छनौट गर्नु पनि हो, माध्यम छनौट पनि गर्नु हो। त्यही भएर माथिका सबै। 15मा जाउँ। शिक्षक तालिममा मेन्टर भन्नाले तलका कसलाई बुझिन्छ भनेर भनेको छ। त अब यहाँ प्रशिक्षक, प्रधानाध्यापक यसरी दिएको छ। क्षमतावान र अनुभवी शिक्षकलाई हामी सामान्यतया यहाँ मेन्टर भनेर चिन्दछौँ है। त त्यसले कम अनुभवी, कम क्षमतावान शिक्षकलाई गाइड गर्ने, सिकाउने, आफू जस्तै सक्षम बनाउने काम गर्छ। अब 16मा जाउँ। प्रवचन विधिको चरणमा कुन पर्दैन भनेको छ। त यो कम्प्यारिजन, तुलना गर्ने, सामान्यीकरण गर्ने, निष्कर्ष के अरे सारांश निकाल्ने पर्छ, तर यो ब्रेन स्टोमिङ पर्दैन है। त ब्रेन स्टोमिङ भनेको मस्तिष्क मन्थन हो, यो चाहिँ पर्दैन। प्रश्न 16। अब 17मा हेरौँ। समय उल्लेख गरी कार्यान्वयन गरिने योजना कुन हो? त समय र मिति उल्लेख गरिने योजना दैनिक पाठ योजना। हर्लकले मानव विकासका कतिवटा चरण उल्लेख गरेका छन् भन्दा हर्लकले मानव विकासका जम्मा 10वटा चरण उल्लेख गरेका छन् भन्नु पर्यो, यहाँ झुकिने कुरो आएन। त्यस्तै 19मा मानव विकासमा फ्लोटिङ स्टेज तलका कुनसँग सम्बन्धित छ भन्दा यो जाइगोट बन्ने क्रममा फ्लोटिङ हुन्छ, तैरिएको अवस्था, त्यति बेलाको कुरा गरेको, अहिले गरेको होइन। हामीहरूले यो पढिसकेका छैनौँ, हामी यहाँसम्म पुगिसकेका छैनौँ, त्यही भएर तपाईँहरूलाई गाह्रो भएको हुनसक्छ। मानव वृद्धिका सम्बन्धमा कुन भनाइ सही छैन भनेर यहाँ भनेको छ प्रश्न नम्बर 20। त यहाँनिर हामीहरूले हेरौँ, वृद्धि जन्मजात प्रक्रिया हो, परिमाणात्मक परिवर्तन हो भनेको छ। त कुन भनाइ सही छैन भनेको छ। त यसरी हेर्दाखेरि यहाँनिर हामीहरूले हेर्दाखेरि के देख्नु पर्यो भने यो वृद्धि जन्मजात प्रक्रिया र परिमाणात्मक परिवर्तन हो। कुन भनाइ सही छैन भन्दाखेरि यो भनाइ सही हो, जन्मजात प्रक्रिया परिमाणात्मक परिवर्तन हो, परिमाणात्मक त यो हामीहरूले बुझ्नु पर्यो, गुणात्मक होइन। त्यही भएर दुवै भनाइ ठिक छन् भन्नेमा हामी जानु पर्यो। त दुवै भनाइ बेठिक छन् भन्ने होइन। त यो वृद्धि भनेको जन्मजात प्रक्रिया हो र परिमाणात्मक परिवर्तन हो, त्यही भएर दुवै भनाइ चाहिँ ठिक छ भन्नु पर्यो। अब 21मा जाउँ। मानव वृद्धि र विकासका सम्बन्धमा कुन भनाइ सही छ भनेर भनेको छ प्रश्न नम्बर 21। त यहाँनिर हामीहरूले हेर्दाखेरि अब यसको त विकल्पै छैन रहेछ त, यसको त यहाँ आन्सरै दिएको रहेनछ। यहाँ त यसरी पो दियो त, ठिकै छ। यहाँनिर अब हेरौँ हामीले 14 वर्षको उमेरलाई केटाहरूको उचाइ बढ्ने उमेर मानिन्छ, यो ठिक छ। 16 वर्षको उमेरलाई केटीहरूको तौल बढ्ने उमेर मानिन्छ, यो पनि ठिक छ। प्रजनन अङ्गले परिपक्वता प्राप्त गर्छ, ठिक छ। त्यही भएर माथिका सबैमा मार्किङ गर्नु होला 21मा। 22मा जाउँ। प्रारम्भिक बाल्यावस्थाका बालबालिकालाई मनोवैज्ञानिकहरूले दिने नाममा कुन पर्दैन भनेर भनेको छ प्रश्न नम्बर 22मा। त यो खेलको उमेर भनेको चाहिँ बा आमाले दिने नाम हो, यो चाहिँ मनोवैज्ञानिकले होइन, बा आमाले दिने नामसँग यो जोडेर आउँछ। रचनात्मक उमेर, जिज्ञासु उमेर, अनुकरणात्मक उमेर भनेर मनोविज्ञानवेत्ताहरूले भनेका छन्, तर खेलको उमेर चाहिँ बा आमाले भन्ने कुरा भयो। 23मा उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेको छ प्रश्न नम्बर 23मा। त अब यहाँनिर हामीहरूले मिलाउँदाखेरि के हो, व्यवहारवाद भन्ने बित्तिकै शारीरिक तथा मानसिक प्रक्रिया, संज्ञानवाद भन्ने बित्तिकै मानसिक प्रक्रिया, अनि संरचनावाद भन्ने बित्तिकै मेन्टल इमेज र सामाजिक सिकाइ अनुकरण। त्यसो भने हामीहरूले यो कुरा चाहिँ यसमा चिन्ह लगाउनु पर्यो। प्रश्न नम्बर 23 है, यहाँ झुकिनु पर्ने कुरा छैन। अब 24मा जाउँ। उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेको छ। त 24मा आउँदाखेरि दार्शनिक धारणाको विरोधी भनेको व्यवहारवाद हो, व्यवहारवादले गर्यो। व्यवहारवादी धारणाको विरोधी भनेको संज्ञानवाद हो। त्यही भएर हामीहरूले यसमा मार्किङ गर्नु पर्यो है। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। त यो प्रश्न नम्बर 25, अब तपाईँहरूलाई यहाँ कस्तो भने अलिकति सिकाइ होस् भन्ने हिसाबले क्वेसन राखिएको छ। त यो हिसाबले हेर्दाखेरि के हो त, एक्सटिन्सन भनेको विलोपन, यो भनेको शास्त्रीय सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। अनि कन्सिक्वेन्सेस भन्छ, यो भनेको प्रभाव, यो कार्यपरक सिद्धान्तसँग सम्बन्धित छ। अनि सिलेक्टिभ थिङ्किङको कुरा गर्छ, यो सिलेक्टिभ थिङ्किङ प्रयत्न र भुलसँग सम्बन्धित छ। पर्सेप्सन भनेको यो चाहिँ अन्तर्दृष्टि सिकाइसँग सम्बन्धित छ। त्यही भएर हामीहरूले यहाँनिर यसमा चिन्ह लाउनु पर्यो है, बीमा। प्रश्न नम्बर 25 को बी होइन, बी होइन है, बी होइन, यो डीमा चाहिँ चिन्ह लाउनु पर्यो, यो चाहिँ होइन, यो चाहिँ सही हो। ल, यहाँ डीमा लगाएँ भनेको बीमा लगाइएछ कि, त्यही यो कुरा त ख्याल गर्नुपर्छ। ल, अब प्रश्न हामी 26मा जान्छौँ। त प्रश्न 26मा के भनेको छ हेरौँ। 26मा whole is not a mere sum of its parts भनेको छ। त यो बर्तिमरको धारणा हो। त यो पूर्ण भन्नु के अंशहरूको योग मात्र पूर्णता होइन भन्ने धारणा चाहिँ यो बर्तिमरले गरेका छन्। 27मा जाउँ। प्राचीन समयमा विषयगत पाठ्यक्रम अन्तर्गत 7 कलामा तलका मध्ये कुन विषय समेटेको थिएन भन्दा 7 8मा सङ्गीत पनि थियो, खगोलशास्त्र थियो, रेखा गणित थियो, तर यो बीज गणित चाहिँ थिएन। त्यही भएर हामीहरूले बीज गणितमा चिन्ह लगाउनु पर्यो। प्रश्न नम्बर 27। अब 28मा जाउँ। उपयुक्तताका आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। त अनुभवका रूपमा पाठ्यक्रम, उद्देश्यका रूपमा पाठ्यक्रम, कार्ययोजनाका रूपमा पाठ्यक्रम भनेर यहाँ दिएको छ। त यो केसँग सम्बन्धित छ भन्ने बित्तिकै अब हामीहरूले हेर्नु पर्यो। त अनुभवका रूपमा पाठ्यक्रम भनेको फ्रोबेलको धारणा, अनि उद्देश्यका रूपमा टाइलरको धारणा, अनि योजनाका रूपमा पाठ्यक्रम भनेको कार्य योजना भनेको छ। त यो सेलर र अलेक्जेन्डर। यदि कार्य भन्ने शब्द नभएको भए हिल्डा टाबा हुन्थ्यो। त्यही भएर हामीहरूले यसमा चिन्ह लाउनु पर्यो। पाठ्यक्रमलाई जीवनको एउटा उद्योगको रूपमा मान्ने पाठ्यक्रमविद को हो भन्दाखेरि रगले चाहिँ उद्योगको रूपमा पाठ्यक्रमलाई मानेका छन्, अन्त लाग्नु परेन। 30मा जाउँ। मूल्याङ्कन कार्य गर्दा सूचकको प्रयोग कुन तहमा गरिन्छ भनेको छ। त यो सूचकको प्रयोग मूल्याङ्कनकै तहमा गरिन्छ, अरू तहमा गरिँदैन। निर्णय गर्ने काम नै मूल्याङ्कनको तहमा हुन्छ, प्रयोग त्यहीँ हुन्छ। त्यही भएर सूचनाको प्रयोग जति पनि तथ्याङ्क छ त्यसको प्रयोग चाहिँ हामी मूल्याङ्कनको तहमा गर्छौँ है, यो कुरा नझुकिनुहोस्। अब प्रश्न 31मा जाउँ। विद्यालय शिक्षामा मूल्याङ्कन गर्दा नसमेटिएको क्षेत्र कुन हो भन्दा यो कग्नेटिभ पनि छ, साइकोमोटर पनि छ, तर यो चाहिँ छैन। त्यही भएर हामीहरूले आन्सर चाहिँ अफेक्टिभ डोमेन, यो अफेक्टिभ डोमेनको विद्यार्थी मूल्याङ्कन गरिँदैन। अब 32मा जाउँ। सिकाइ उपलब्धि प्रमाणीकरण गर्ने मूल्याङ्कन कुन हो? त स्थान, निदान, निर्माणात्मक, यो त तपाईँहरूले कतिको भन्नुहुन्छ। त यो प्रमाणीकरण गर्ने भन्ने बित्तिकै निर्णयात्मक मूल्याङ्कनले प्रमाणीकरण गर्छ, पास फेल छुट्याउँछ, योग्यताको सर्टिफिकेट दिन्छ।
त्यही भएर हामीहरूले 32मा चाहिँ निर्णयात्मक भन्नु पर्यो। अब प्रश्न 33मा जाउँ। नेपालको कुन कानुनसँग बाझिने ऐन बाझिएको हदसम्म अमान्य घोषित गरिन्छ भनेको छ। त यो संविधानसँग बाझिएको हद चाहिँ हदसम्म यो चाहिँ रद्द गरिन्छ, यो कुरा थाहा छ। अब 34मा जाउँ। संविधानको कतिवटा शिक्षा सम्बन्ध अधिकारलाई मौलिक हकको रूपमा राखेको छ भनेको छ। धारा 31मा यो व्यवस्था गरिएको छ। त यहाँनिर हामीहरूले झुकिँदैनौँ, 5वटा शिक्षा सम्बन्धी मौलिक हक छ भनेर भन्छौँ। 35मा संविधानको कुन धारामा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरिएको छ भनेको छ। त यो नामाकरण अन्तिम भागमा गरिएको छ। त यो कुन धारामा छ भन्दाखेरि हामीहरूले हेर्नु पर्यो धारा 307मा। यो धारामा यो कुरा उल्लेख गरेको छ। अतिरिक्त शैक्षिक क्रियाकलापको सञ्चालन कसले गर्छ भनेर यहाँ दिएको छ। त यो अतिरिक्त क्रियाकलापको सञ्चालन चाहिँ स्थानीय सरकारले गर्छ, यो कुरा ख्याल गर्नुहोस्। मास्टर स्लाइड कुनसँग सम्बन्धित छ भनेको छ। यो पिपिटीसँग सम्बन्धित छ, power point presentation, master slide, यो आइसिटीको क्वेसन रहेछ। अनि अर्को हामीहरूले हेर्छौँ, उपयुक्तताको आधारमा जोडा मिलाउनुहोस् भनेर भनेको छ। त यहाँनिर कम्प्युटरको नेटवर्कको माध्यमबाट महत्त्वपूर्ण सूचना मेटाइदिने कार्यलाई हामी ह्याकिङ भन्दा रहेछौँ। कम्प्युटरमा रहेका सूचनाको सुरक्षालाई हामी साइबर सेक्युरिटी भन्छौँ। अनधिकृत रूपमा क्रेडिट कार्डमा पहुँच पुर्याउनुलाई आइडेन्टिटी थेफ्ट भन्छौँ। त यो हिसाबले हेर्दाखेरि आन्सर बी, प्रश्न नम्बर 38 को बीमा मार्किङ गऱ्यौँ। अब 39मा जाउँ। विद्यालयले प्रयोग गर्दै आएको आइइएमआइएसमा कुनै शिक्षकले बदनियतपूर्वक क्षति पुर्याएमा निजलाई कुन सजाय गरिन्छ भनेको छ। यहाँ 3 वर्ष कैद वा 2 वर्ष 2 लाख जरिवाना वा दुवै सजाय भनेर बुझ्नु पर्यो। 40मा कम्प्युटर बन्द गर्दा फाइल सेभ गर्न बिर्सेमा डेटा पनि स्वत मेटिने अवस्था कुनसँग सम्बन्धित छ भनेर भनेको छ। त यो भनेको अस्थायी मेमोरी कुन हो भनेर यहाँ सोधेको हो, त्यो भनेको ऱ्याम, योसँग सम्बन्धित छ। कक्षा शिक्षणमा शिक्षकले दिने गरेको उदाहरण तलका कुन प्रकारको सामग्री हो भनेको छ। यो मौखिक किसिमको हो, उदाहरण दिने भनेको मुखले दिने हो, त्यही भएर मौखिक सामग्री बुझियो। अब 42मा जाउँ। तलका कुन प्रेरकलाई आविष्कारको जननी भनेर मानिन्छ भनेको छ। त यो चाहिँ हामीहरूले उत्सुकता, त यो उत्सुकता भयो भने बल्ल आविष्कार गर्न सकिन्छ, कल्पनाशीलता बढ्छ भन्ने कुरा हो नि। अब 43मा जाउँ। प्राकृतिक परिदृश्यमा प्रस्तुत गर्ने शिक्षण सामग्री कुन हो भनेको छ। यो डायोरामालाई यस्तो भनिन्छ, कुनै पनि घटनालाई प्राकृतिक परिदृश्यमा प्रस्तुत गर्नु पर्यो। उदाहरणको लागि नदी कलल्ल बगिराखेको छ, दुईतिर बगैँचा छन्, चराहरू चिरबिर गर्छ, पुतली फुलमा बसेका छन्, बालबालिका खेल्दैछन्। त यत्रो विधि गतिविधि केमा देखाउनु त भन्दा डायोरामा मार्फत देखाउने कोसिस गरिन्छ है। पर्दामा यो फेरि छुट्टै त्यहीँ लगेर देखाउने होइन, पर्दा मार्फत देखाइन्छ। सामान्यतया नाटक प्रस्तुत गर्दा यस्तो कुराहरू देखाइन्छ। अब प्रश्न के अरे 44मा जाउँ। पृष्ठपोषण नदिने मूल्याङ्कन कुन हो भन्छ। त यो स्थानमानले पनि दिँदैन है, यसले पनि दिँदैन, यसले पनि दिँदैन, त्यही भएर यो यसले नै भन्नु पर्यो। यी दुईटामा कुन लाउने भन्दा निर्णयात्मकमा लाउनु पर्यो। स्थानमानमा पनि पृष्ठपोषण सामान्यतया दिइँदैन, निदानात्मक निर्माणात्मक त्यसमा दिइन्छ, तर स्थानमान भनेको निर्णयात्मक प्रकृतिको हो, त्यही भएर निर्णयात्मक भनेपछि हुन्छ। तलका कुन कक्षामा ग्रेड वृद्धि परीक्षा लिँदैन भनेर भनेको छ। अब हामीहरूले ग्रेड वृद्धि परीक्षा नलिने भनेको कक्षा 3 मा पनि अब लिँदैन, अहिले 4 मा पनि लिँदैन, कक्षा 5 मा पनि लिँदैन है अहिले चाहिँ, किनभने यो अस्ति आइसकेपछि यो लिँदैन। त्यही भएर हामीहरूले यहाँनिर यो पनि आन्सर ठिक, यो पनि आन्सर ठिक, यो पनि आन्सर ठिक, कक्षा 6 देखि मात्र परीक्षा लिइन्छ, यो कुरा हामीहरूले बुझ्नु पर्यो। त्यही भएर कक्षा 6 भन्दा माथि मात्रै परीक्षा लिने व्यवस्था भर्खर सुरु भएको छ, त्यही भएर माथिका तिनैवटा। अब समूहमा नमिल्ने कुन हो भनेर यहाँ दिएको छ। त यो चाहिँ तपाईँले देख्नुहुन्छ, यो के होला भन्दाखेरि नमिल्ने के हो त भनेर यहाँ दिएको छ। यहाँनिर नमिल्ने चाहिँ यो सुरुवाल हो। त सुरुवाल भन्ने बित्तिकै हामीहरूले यसमा चिन्ह लगाउनु पर्यो, किनभने यो सबै कम्मरभन्दा माथि लगाइन्छ, सुरुवाल कम्मरभन्दा तल लगाइन्छ, त्यो हिसाबले यहाँ भनेको होला। अनि 46मा जाउँ, 47। त यहाँनिर तलको चित्रमा छुटेको वर्ण पत्ता लगाउनुहोस् भनेको छ। त अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो यच चाहिँ छुटेको छ भनेर बुझ्नुहुन्छ, यसको आन्सर। अब यहाँनिर प्रश्न नम्बर 48मा आएपछि एउटा आइक्यू दिएको रहेछ। त्यसमा अब हामीहरूले हेरौँ त, यदि मोना चाहिँ पवित्राको दक्षिणमा उभिएकी छन् र सन्ध्या चाहिँ पवित्राको पूर्वमा छिन् भने मोना चाहिँ सन्ध्याको कुन दिशामा छ भन्दा दक्षिण पश्चिम। तल दिएको विद्यालयको षट्कोणमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेर यहाँ दिएको छ। यो विद्यालयको चिन्ह पनि हो, यो पनि आइक्यूकै कुरा गरेको छ। त्यहाँ कतिवटा त्रिभुजको सङ्ख्या छ भन्दाखेरि 8वटा। नेपाल सरकारको कानुनी सल्लाहकारमा नियुक्त पाउने पदाधिकारीको पदावधि कति हुन्छ भन्दा यो प्रधानमन्त्रीले चाहे अनुसार हुन्छ। यो भनेको महान्यायाधिवक्ता हो। महान्यायाधिवक्ताको पदावधि संविधानले तोकेको छैन, प्रधानमन्त्रीको इच्छा अनुसार भनेको छ। ल, अब यस्ता खालका प्रश्नहरू हामीहरूलाई सोधिँदो रहेछ। टेन्टेटिभ तपाईँहरूले पक्कै पनि राम्रो गर्नुभयो भन्ने आशा गरौँ। मैले यति नै भने। अब हामीहरूले आधा पनि कोर्स पढिसकेका छैनौँ, भर्खर त सुरु गर्दैछौँ। त्यही भएर तपाईँहरूले अहिले आत्तिने बेला चाहिँ भएको छैन है। यति मिलो यति मिलेन भनेर आत्तिनु पर्ने छैन। हस्, तपाईँहरू सबैलाई नमस्कार, शुभरात्रि। अब भोलि भेटौँ।